राज संस्था पुनर्स्थापनाको लागि अब अन्तिम लडाईँ लड्ने बेला आएको छ। अन्तिम लडाईँ लड्नको लागि साथ दिने को को हुनुहुन्छ? यदि यो अन्तिम लडाईँ हामी लड्न सकेनौँ भने हाम्रो देश विदेशीको हातमा पुग्नेछ। हाम्रो देशमा विदेशीले राज गर्नेछन्, पश्चिमाहरूको अखडा बन्नेछ, डलरको खेती हुनेछ। तपाई हाम्रा छोरी चेलीहरू कोही पनि सुरक्षित हुने छैन। यो कुरा आम नेपाली जनताले बुझ्न जरुरी छ। कोही झोले नबनौँ, कोही कसैको नराम्रो मान्छेको साथ सपोर्टमा कोही पनि अग्रसर नबनौँ। अन्तिम लडाईँ हो यो। अब हुन त हामी अब कोसँग लड्नै छ र, संरचना सबै ध्वस्त भइसके। जो व्यक्तिहरूलाई हामीले फाल्नु थियो तिनीहरू पनि पाखा लगाइसके। हो, सलबलाउने कुरा त उनीहरू सलबलाइहाल्छन्, किनकि आफ्नो घर उजाड हुँदाखेरि उजाड बनाउँदैछ कसैले भनेदेखि उजाड बनाउनबाट रोक्नु भनेको उनीहरूको कर्तव्य हो। उनीहरू सलबलाइराखेका छन्, त्यो केही पनि फरक पर्दैन। जति बोल हामीले कुनै पनि चाहिने किसिमको चाहिने केयर गर्नु हुँदैन, बोल्न पाउँछ उनीहरूले। तर फेरि पनि आएर सलबलाएर फेरि हामीले संसद पुनर्स्थापना गर्न चाहन्छौँ, फेरि हामीलाई त्यही संविधान चाहिन्छ भनेर आयो भने फेरि तिनीहरूको पनि खैरात हामीले राख्नेवाला छैनौँ। यो कुरा पनि तिनीहरूले बुझ्दा हुन्छ, हेक्का रहोस्। अब हामी अन्तिम लडाईँ लड्नेछौँ, त्यो हो राज संस्था पुनर्स्थापना। राजालाई चाहिँ नि हामीले उहाँलाई आफ्नो स्थान दिएर हामी बलियो बन्नु छ, जनता बलियो बन्नु छ, देशलाई बलियो बनाउनु छ, कसैको गुलाम बन्नु छैन। यदि राज संस्था आएन भने यति गुलामी बन्नुपर्छ, यति देशमा तहस नहस हुन्छ, को के हुन्छ भोलि, कसैको सुरक्षा कसैले पनि गर्न नसक्ने अवस्था हुन्छ। त्यसैले एकचोटि अन्तिमपल्ट फेरि जागौँ, जागौँ भनेर गएर तपाईँको चाहिँ छाती थापेर चाहिँ नि मर्नु पर्दैन कसैले पनि। जागौँ, आवाज उठाउँ, यो सरकारलाई चाहिँ नि निरुत्साहित बनाऊ। यिनीहरूले कुनै पनि किसिमको काम गर्ने सक्नेवाला छैनन्, यिनीहरूले काम गर्न सक्दैनन् र गर्दैनन् पनि। त्यही ढाँचाबाट देश अगाडि बढिरहेको अवस्था छ। त्यसको लागि अब सबैले चाहिँ नि हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूको पक्षमा सधैँ हुनेछौँ। यदि राज संस्था पुनर्स्थापना भयो भने कसैले रुनु पर्दैन, कोही बेचिनु पर्दैन, कोही निराश हुनु पर्दैन भन्न चाहन्छु। फेरि एकचोटि हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु। जय श्री पशुपतिनाथ।